यस निकायले सम्पादन गर्नुपर्ने कार्यविवरण यस प्रकार रहेका छन्। औद्योगिक सम्बन्ध कायम गर्न सहयोग पुर्याउने, श्रम सम्बन्धी विवाद समाधान गर्न मध्यस्थता गर्ने, उद्योग प्रतिष्ठानहरूको निरीक्षण गर्ने, स्वास्थ्य सुरक्षा सम्बन्धी प्रावधान लागू गराई काम गर्ने वातावरणमा सुधार ल्याउन सुझाव दिने, प्रतिष्ठान स्तरको ट्रेड युनियनको दर्ता, नवीकरण र आधिकारिक ट्रेड युनियनको निर्वाचन गर्ने, श्रमिक आपूर्तिकर्ताको लागि इजाजत पत्र प्रदान तथा नवीकरण गर्ने, बाल श्रम तथा श्रम अडिट अनुगमन निरीक्षण गर्ने, श्रम तथा श्रमिक शिक्षा सम्बन्धी तालिम तथा गोष्ठी सञ्चालन गर्ने, श्रम सम्बन्धी कानुनमा रहेका व्यवस्थाहरूको प्रभावकारी कार्यान्वयन गर्ने गराउने, श्रम ऐन तथा नियमावली र अन्य कानुनले तोकेका कार्यहरू गर्ने। सरलाई हाम्रो कार्यक्रममा स्वागत गर्न चाहन्छौँ।
हस्, धन्यवाद।
सर, कहिले आउनुभयो यस कार्यालयमा र आइसकेपछि अहिलेको व्यस्तता, अवस्था, गतिविधि, क्रियाकलापहरू के हो कार्यालयको भनिदिनुहोस् न।
म विगत 5 वर्षदेखि यस कार्यालयमा कार्यरत छु र यस कार्यालयको अब हजुरको क्वेसनको आन्सर भन्नुपर्दाखेरि यो कार्यालय 2053 सालमा श्रम कार्यालयको रूपमा स्थापना भएको कार्यालय हो 2053 सालमा र यसको कार्यक्षेत्र सुदूरपश्चिम प्रदेशभरि नै, हाल चाहिँ सुदूरपश्चिम प्रदेशभरिका 9 जिल्लाहरूमा रहेको छ। तत्कालीन अवस्थामा सुदूरपश्चिमाञ्चल विकास क्षेत्रमा भरिको आन्तरिक रोजगारी प्रबन्धन र नियमन गर्ने काम चाहिँ यसले गर्दै आइरहेको थियो। 2075 साल जब हाम्रो सङ्घीयता आयो त्यसपछि चाहिँ 2075 साल सम्भवतः माघ महिनादेखि चाहिँ वैदेशिक रोजगारीको श्रम स्वीकृति, पुनः श्रम स्वीकृतिको काम चाहिँ माथि ताचलबाट जुन हुँदै गरेको थियो, 7वटा प्रदेश स्थित कार्यालयबाट चाहिँ पुनः श्रम स्वीकृतिको कामको जिम्मेवारी थियो। तत्पश्चात चाहिँ आन्तरिक रोजगारी व्यवस्थापन र श्रम कानुनहरूको कार्यान्वयन तथा वैदेशिक रोजगारीमा जाने श्रमिकहरूको लागि पुनः श्रम स्वीकृति र अहिले हाल आएर चाहिँ सम्पूर्ण श्रम स्वीकृतिका कामहरू अनलाइन प्रणाली मार्फत चाहिँ यहाँबाट सम्पादन भइरहेको छ।
सर, तपाईँले भन्नुभयो 5 वर्षदेखि म यहाँ छु भनेर, होइन? यो 5 वर्षमा के कति परिवर्तन गर्न सक्नु भएको छ कार्यालयमा, होइन? सेवा प्रवाहका कुराहरूलाई र विकृति विसङ्गतिहरू श्रम तथा रोजगार कार्यालयमा बढी हुन्छन्, बिचौलियाहरूको बिकबिकी पनि हुन्छ भन्ने कुरा पनि सुनेका छौँ, के गर्न सक्नु भएको छ?
अब श्रम तथा रोजगार कार्यालय र यो सबै हाम्रो टिममा म लगायत सबै यहाँ टिममा जति पनि कर्मचारी हुनुहुन्छ छौँ, हामीले चाहिँ ऐन नियम कानुनहरू अनुसार ऐन नियम कानुनहरूको कार्यान्वयन गर्ने, त्यो कार्यान्वयन गर्ने सवालमा आफ्नो तर्फबाट हामीले चाहिँ बेस्ट नै दिएको छु जस्तो मलाई लाग्छ। यहाँ जहाँसम्म श्रम तथा रोजगार कार्यालय धनगढीको अवस्था छ, हाम्रोमा चाहिँ अब यहाँ विकृति विसङ्गतिको कुरा यहाँले गर्नुभयो अनुसार यहाँको तुलनात्मक रूपमा चाहिँ एकदमै कम भयो जस्तो लाग्छ। यहाँ गुजुरीहरू पनि त्यति धेरै हाम्रोमा आएका छैनन् अहिलेसम्म। र आन्तरिक अब यहाँलाई थाहा छ, यो खास गरेर चाहिँ हाम्रो बाहिरी वैदेशिक रोजगारी श्रम स्वीकृतिको इस्युहरूमा चाहिँ अलिकति बढी इस्युजहरू आएका होलान् यहाँले भन्नुभएको क्वेसनमा। आन्तरिक खास चाहिँ यो श्रम कार्यालयको पहिले मैले भने पहिले चाहिँ स्थापना कालदेखि चाहिँ यो आन्तरिक रोजगारी व्यवस्थापन श्रम ऐन कानुनहरूको कार्यान्वयन गर्ने कार्यालय भएको हुनाले चाहिँ हाम्रो फोकस पहिलो जिम्मेवारी त्यो हो र थप जिम्मेवारी चाहिँ हाम्रो श्रम स्वीकृति दिने जिम्मेवारी पनि भएको कारणले गर्दाखेरि त्यो दिएको छ। धनगढी कार्यालयको हकमा चाहिँ यहाँ चाहिँ अब लामो टाढाबाट आउनु पनि भएको छ। सायद अब अहिले भौगोलिक रूपमा फिजिकल रूपमा टाढा भए पनि अहिले अनलाइन कुरा र टेक्नोलोजीले मिडियाले गर्दाखेरि हामी धेरै टाढा छौँ जस्तो पनि लाग्दैन। यहाँहरूले जानकारी पनि होला। यो बिचौलियाको जुन यहाँले भन्नुभयो बिचौलियाको प्रभाव र यो पनि निकै रहेको छ अथवा बेला बखतमा सुनिन्छ भन्नुभएको छ, यहाँको हकमा चाहिँ त्यो छ जस्तो मलाई लाग्दैन। हामीले गर्नुपर्ने सम्पादन गर्नुपर्ने कानुनसङ्गत ढङ्गले आएका कुराहरू चाहिँ रोकेको पनि छैन, कार्य सम्पादन राम्रो तरिकाले गरेको छु जस्तो लाग्छ।
सर, तपाईँहरूले के के कामहरू गर्नुपर्ने हो सेवाग्राहीका लागि भनेर र श्रम स्वीकृतिको कुराहरू पनि गर्नुभयो, यसको बारेमा पनि स्पष्ट पारिदिनुहोस्, प्रक्रियाको बारेमा पनि स्पष्ट पारिदिनुहोस् न।
खास गरेर चाहिँ यो हाम्रो श्रम भनेको के हो भने श्रमिकहरूको हक हितको लागि काम गर्ने एक नम्बर। नेपालमा विद्यमान नेपाल सरकारले नेपाल राज्यले जति पनि विद्यमान कानुनहरू श्रम सम्बन्धी कानुनहरू छन्, जस्तै श्रम ऐन 2074, नियमावली 2075, बाल श्रम ऐनहरू होइन, अनि त्यसपछि न्यूनतम ज्याला कायम गराउने कुराहरूदेखि लिएर चाहिँ यो श्रमिकहरूको एउटा स्वास्थ्य सुरक्षा, व्यवसायजन्य स्वास्थ्य सुरक्षा का कामहरू लगायतका कामहरू, यो आन्तरिक रोजगार व्यवस्थापन तथा प्रबन्धन सम्बन्धी कामहरू भयो। साथसाथै चाहिँ ऐन नियम कानुनहरूको कार्यान्वयन पनि गर्ने भएको हुनाले श्रमिकहरूको चाहिँ होलिस्टिक रूपमा चाहिँ इस्युहरूको चाहिँ समाधान गर्ने अथवा उहाँहरूको इस्युहरूमा काम गर्ने कार्यालय हो एउटा प्रथम काम। दोस्रो काम चाहिँ 2000 अघि पनि मैले भने यहाँलाई 2075 साल माघदेखि चाहिँ वैदेशिक के अरे रोजगारीमा जाने श्रम स्वीकृतिको कामहरू त्यतिखेर पुनः श्रम स्वीकृतिको कामहरू हामीले सुरुवाती चरणमा गरेका थियौँ भने हाल चाहिँ सबै किसिमको श्रम स्वीकृति यहाँबाट हामीलाई दिएको जिम्मेवारी चाहिँ सबै काम भइ नै रहेको छ। अनि खास गरेर चाहिँ यहाँबाट चाहिँ अब हाम्रो यहाँलाई जानकारी पनि होला, सुदूरपश्चिम प्रदेशका मान्छेहरूको वैदेशिक रोजगारी धेरै अधिकांश मान्छेहरू इन्डियामा नै जाने भएको हुनाले तेस्रो मुलुकमा जानेको सङ्ख्या एकदमै कम छ अरू प्रदेशको तुलनामा। सायद कर्णाली प्रदेशबाट पनि कम छ होला अरू प्रदेशको तुलनात्मक रूपमा। यहाँ चाहिँ इन्डियाको रोजगारीमा बढी, खास गरेर सिजनल रोजगारीमा बढी जाने भएको कारणले गर्दाखेरि तेस्रो मुलुकहरूमा जानेको सङ्ख्या कम छ। र पनि अहिले चाहिँ यो ग्लोबलाइजेसन होइन, अब यो मिडिया सबैको कारणले गर्दाखेरि अहिले सुदूरपश्चिम प्रदेशबाट पनि प्रायः यो हाम्रो 110वटा 11वटा देशमा चाहिँ यो श्रम स्वीकृति लिगल वैध रूपमा जान पाउने व्यवस्था नेपाल सरकारले गरेको छ। युरोप, यहाँ खाडी मुलुक, मलेसिया सबै ठाउँमा चाहिँ अहिले चाहिँ यहाँबाट पनि गइरहेको अवस्था चाहिँ छ।
सर, तपाईँहरूले अनुगमन नियमन पनि गर्नुपर्छ, यो पाटो कसरी अगाडि बढेको छ?
हाम्रो अनुगमन नियमन भनेको हाम्रो उद्योग कल कारखाना खास गरेर चाहिँ फर्मल इन्फर्मल सेक्टरमा हामीले श्रमिकहरूका सवालहरू अघि पनि यहाँलाई भने श्रम कानुन लागू
अनुगमनमा जाँदा के कस्ता समस्याहरू फेला पार्नु भएको छ त्यो पनि?
यही छ समस्याहरू। तपाईँ हामीले सबैले जानकारी भएकै समस्या हुन्। न्यूनतम ज्याला चाहिँ अहिले पनि सबै ठाउँमा कार्यान्वयन नगर्न सकेको अवस्था, कार्यान्वयन भइन। त्यसका पछाडि थुप्रै कारण हुन्। एकातिर हाम्रो चाहिँ औद्योगिकरण, भर्खरै औद्योगिकरण अझै पनि नेपालमा भइ नै सकेको अवस्था छ। उद्योग कल कारखानाको स्थिति चाहिँ एकदम नाजुक अवस्था पनि छ होइन। उहाँहरूको यो खास गरेर कोभिड पछिको अवस्था चाहिँ उद्योग कल कारखाना व्यापारको स्थिति रिसेसनमा यहाँलाई जानकारी भएको नै कुरा हो। त्यसैले पहिले 100 जना भएको उद्योग कल कारखानामा अहिले 30-40 जना कटौती गरेर उद्योग कारखाना उहाँहरूको प्रोडक्सन चाहिँ नबिकेर त्यो कटौती गर्ने अवस्था पनि एकातिर छ भने अर्कोतिर चाहिँ उहाँहरूको ज्याला पनि अब उद्योग कल कारखानाहरूको अवस्थाको कारणले गर्दाखेरि चाहिँ एकदमै न्यून चाहिँ पाइरहेको अवस्था कतिपय उद्योगहरूमा पाएको छौँ। तर पनि हामीले चाहिँ अब हामीले त कानुन कार्यान्वयन गर्ने निकाय भएको हुनाले अनुगमन पश्चात चाहिँ हामीले चाहिँ एटलिस्ट नेपाल सरकारले जारी के अरे लागू गरेको न्यूनतम ज्यालाहरू उहाँहरूले श्रमिकहरूले पाउने सेवा सुविधाहरू चाहिँ कार्यान्वयन गर्न तपाईँहरूको म्यान्डेटरी हो भनेर हामीले निर्देशन पनि गरेका छौँ। हाम्रो चाहिँ दोहोरो जिम्मेवारी, एकातिर आन्तरिक रोजगारीको व्यवस्थापन गर्नुपर्ने, अर्कोतिर वैदेशिक त्यही कर्मचारीले वैदेशिक रोजगारीको काम श्रम स्वीकृतिको पनि काम गर्नुपर्ने हुनाले उतापट्टिको काम चाहिँ रेगुलर जुन मोनिटरिङ यो नभएको भए जस्तो रूपमा हुन सक्थ्यो त्यसलाई चाहिँ थोरै भयो, तैपनि हामी समय मिलाएर चाहिँ अब यहाँ चाहिँ उद्योग कल कारखाना अलिक कम्पेरिटिभली अरू प्रदेशभन्दा कम भएको कारणले गर्दा खास गरेर हाम्रो यो कैलाली र कञ्चनपुरमा मात्रै उद्योग कल कारखाना यहाँलाई जानकारी पनि होला, पहाडी जिल्लाहरूमा 7वटा जिल्लामा त्यति छैनन्। सामान्य होटलहरू त्यो पनि आफ्नै परिवारले चलाएका होटलहरू सदरमुकाममा अलि सानसानो बजारहरूमा मात्र भएको कारणले हामी चाहिँ सक्दो प्रयास चाहिँ हामीले अनुगमन गरेका छौँ। केही समस्याहरू छन्, समस्याहरूको चाहिँ केही कारण समस्याहरू के रोजगारदाताका कारण पनि छन्, ती कारणका कारणले उनीहरूको कन्ट्रोलमा छन्, ती उनीहरूले समाधान गर्ने कुराहरू हामीले चाहिँ लिखित पठाएका पनि केही उहाँहरूको बियोन्ड कन्ट्रोल, उहाँहरूको क्यापासिटीभन्दा बाहिरका कुराहरू पनि छन्। त्यो कुरामा पनि समन्वय र हामीले उहाँहरूलाई चाहिँ निर्देशन गरेर चाहिँ उहाँहरूलाई चाहिँ सकेसम्म चाहिँ सरकारले बनाएका नियम कानुनहरू, सरकारले तपाईँहरूले लागू गर्ने आफ्नो दायित्वहरू, अब्लिगेसनहरू पुरा गर्नुपर्छ भनेर हामीले चाहिँ उहाँहरूलाई निर्देशन दिने गरेका छौँ।
सर, गुनासो आउँछ होला होइन, कहिलेकाहीँ उजुरी पनि आउँछ होला, त्यस्तो अवस्थामा कसरी समस्याको समाधान गर्ने गर्नु भएको छ, के छ?
हाम्रो गुनासोहरू आउँछ, यही सालको कुरा गर्नुपर्दा यही आर्थिक वर्षको श्रावणदेखि 8-10 वटा चाहिँ ज्याला नपाएको भन्ने गुनासो, ज्याला नपाएको भन्ने चाहिँ गुनासो आएको छ। उहाँहरूलाई दुई पक्षलाई के कस्तो हो भनेर हामी चिठी पत्राचार गर्छौँ। पत्राचारपछि चाहिँ उहाँहरूलाई दुई पक्षलाई राखेर के कसो हो कानुन तौरबाट हामी त ऐन नियम कानुनमा हेर्ने हुनाले कानुन अनुसार के के गर्नुपर्छ भन्ने दुई पक्षलाई राखेर र मध्यस्थताका मार्फतबाट मेलापत्रका मार्फतबाट चाहिँ अहिलेसम्म हामीले केस गरेका छौँ। यदि त्योबाट नभयो भने कानुनले निर्देशित गरे अनुसार हामीले निर्णय गरेर चाहिँ उहाँहरूलाई चाहिँ एउटा अधनायक निकाय भएको कारणले गर्दाखेरि पनि हामीले एउटा निर्णय गर्नुपर्ने हुन्छ। त्यो निर्णय चाहिँ उहाँले मान्नुपर्ने बाध्यकारी हुन्छ। यदि कसैलाई चित्त बुझेन भन्यो भने 35 दिनभित्र हाम्रो श्रम अदालत भन्ने यहाँलाई जानकारी होला, बबर महलमा छ, उहाँले चाहिँ पुनरावेदन त्यहाँ गर्न सक्ने व्यवस्था छ। यसरी चाहिँ हाम्रो चाहिँ प्रोसिड्योर चाहिँ उजुरीको सन्दर्भमा अगाडि जान्छ।
सर, तपाईँहरूले ट्रेड युनियन दर्ता नवीकरण पनि गर्नुहुन्छ, यसको लागि के के प्रक्रिया पुरा गर्नुपर्ने हुन्छ?
उहाँहरूले ट्रेड युनियन ऐन र नियमावली 2049 र 50 छ, त्यो अनुरूप चाहिँ उहाँहरूले सम्पूर्ण प्रक्रिया पुरा गर्यो भने श्रम कार्यालयमा उहाँहरूको दर्ता र नवीकरण पुरा हुन्छ।
सर, अहिले न्यूनतम दैनिक ज्यालादारीहरूले कति पाउने र मासिक काम गर्ने होइन श्रम गर्नेले कति पाउने के छ सर?
अहिले 2080 श्रावण 1 गतेदेखि लागू भएको दुई दुई वर्षमा यो न्यूनतम ज्याला रिभ्यू हुन्छ। अहिले चाहिँ मासिक चाहिँ 17,300 रुपियाँ मासिक कम्तीमा त्यति छ र दैनिक ज्यालादारीको हकमा चाहिँ 668 रुपियाँ चाहिँ कम्तीमा त्यति छ।
त्योभन्दा कम कसैले दिएको छ भने के कस्तो कारबाहीहरू हुन्छ सर?
त्यो चाहिँ उहाँहरूलाई दिने लगाउने अब हाम्रो कानुन अनुसार हामीले चाहिँ उहाँहरूलाई त्यो बढाइदिने, न्यूनतम ज्याला उ गराइदिने चाहिँ व्यवस्था के अरे हामीले चाहिँ गर्ने गरेका छौँ। त्यस्तो उजुरी
अनलाइन सिस्टम कतिको प्रभावकारी ढङ्गले अगाडि बढेको छ? अहिले त राज्यले भनेको छ नि सर, फेसलेस, क्यासलेस होइन, पेपरलेसका कुराहरू पनि छ नि।
पेपरलेस हजुर, त्यो अनलाइन हाम्रो त 2-3 वर्ष थियो, 2018देखि हाम्रो वैदेशिक श्रम स्वीकृतिको काम त पुरै। अहिले तपाईँ आउँदा आउँदै एउटा फोन पनि आएको थियो, भर्खरै यहाँले सुन्नु पनि सक्नुभयो होला। हाम्रो यहाँ आउनु पर्दैन 2018देखि। यति मात्र होइन, हाम्रो चाहिँ यो लेबर सप्लायर भन्ने हुन्छ कि श्रमिक आपूर्तिकर्ता कम्पनीले आपूर्ति गर्छ होइन। कुनै संस्थालाई चाहिँ सेक्युरिटी गार्ड चाहियो, मालीहरू चाहियो, स्विपरहरू चाहियो, यस्तै किसिमका अरू अन्य किसिमका व्यावसायिक सहयोग सेवाका कर्मचारी चाहियो भने ती कम्पनीहरूले आपूर्ति गर्न सक्छ। त्यस्ता कम्पनीहरूको दर्ता नवीकरण सम्पूर्ण कामहरू, इभन ट्रेड युनियनहरूको पनि सबै अनलाइन, यहाँ आउनै पर्दैन, सबै अनलाइन व्यवस्था। खालि चाहिँ श्रमिकहरू भनेको कम चेतना स्तर एकदम ग्रासरुट लेभलमा काम गर्ने श्रमिकहरू जो चाहिँ शारीरिक श्रम गर्नुहुन्छ, उहाँहरू चाहिँ कसैलाई निवेदन लेख्न नआउने, अनलाइन मेल पनि गर्न नआउने टाइपको त्यो लेभलका श्रमिक हुनुहुन्छ। उहाँहरू चाहिँ कागजमै अहिले पनि सेतो कागजमा निवेदन लेखेर आउनुहुन्छ।
सर, श्रमिकहरूलाई मासिक अथवा दैनिक त्यही ज्यालादारी तलब मात्रै दिनुपर्छ कुनै पनि सङ्घ संस्थाले, उद्योगले, अथवा अन्य सेवा पनि दिनुपर्छ? यसको बारेमा हाम्रो कार्यालयले हेर्छ कि हेर्दैन?
हेर्छौँ, हामी हेर्छौँ। यसमा के छ भन्यो भने त्यो खालि पैसा मात्रै सेवा सुविधा होइन, उसको टाइमिङका कुराहरू हुन्छन्, हप्तामा कति दिन काम गराउने, कति घन्टा काम गराउने, अनि छुट्टी के हुने, सार्वजनिक बिदाको कुराहरू छन्, चोटपटक लागेको कुराहरू छन्, औषधि उपचारका कुराहरू छन् होइन, बिमाका कुराहरू छन्।
बिमाका कुराहरू पनि।
अहिले तपाईँले सुन्नुभएको सामाजिक सुरक्षा कोषमा आबद्धताको कुरा छन् फर्मलको लागि होइन। अब त सरकारले इन्फर्मल सेक्टरमा अनौपचारिक क्षेत्रमा काम गर्ने श्रमिकको लागि पनि अब चाहिँ एसएसएफमा लैजाने भन्ने कुरा, सामाजिक सुरक्षा कोषमा लैजाने भन्ने कुरा गरेर प्लानिङमा छ। त्यो सामाजिक सुरक्षा कोषमा आबद्धता हुने बित्तिकै उसको स्वास्थ्य बिमा र दुर्घटना बिमा र लगायतका अन्य बिमाहरू त्यसैले बेहोर्ने कारणले गर्दाखेरि सरकारको मूल उद्देश्य के छ भने हाम्रो चाहिँ सामाजिक सुरक्षा कोष ऐन 2074 नियमावली 75 चाहिँ पूर्ण रूपमा बिस्तारै लागू गर्ने प्रक्रियामा रहेको हुनाले त्यसमा हाम्रो सामाजिक सुरक्षा कोषको अफिस सबै ठाउँमा छ। यो हाम्रो प्रदेशमा मात्रै एउटा युनिट नभएको कारणले सामाजिक सुरक्षा कोषको एउटा युनिट यहाँ आउने आएर त्यसमा चाहिँ नियमन गर्ने निकाय चाहिँ हामी नै हो। तर त्यो प्रबन्धनको लागि सबैले जानको लागि प्रबन्धन गर्ने काम चाहिँ सामाजिक सुरक्षा कोष जसरी सञ्चय कोष, नागरिक लगानी कोषहरू स्थापना भएका छन्, उहाँहरूले गर्नुहुन्छ। र यो पनि कार्यान्वयन हुने चरणमा चाहिँ केहीहरू गइ पनि सक्नु भएको छ। यहाँले भने जस्तै चाहिँ के अरे श्रमिकको खालि ज्यालाको मात्र कुरा होइन, उहाँहरूको सेक्युरिटीको पनि कुरा छ, व्यवसायजन्य स्वास्थ्य सुरक्षाका कुराहरू छन्, तपाईँले भने जस्तै बिमाका दुर्घटनाका कुराहरू छन्, अरू नै स्वास्थ्यको कुराहरू छन्, अनि टाइमिङका कुराहरू छन् होइन, उहाँहरूको कल्याणकारी कोषका कुराहरू छन्, सामाजिक संरक्षणका कुराहरू छन्। यी कुराहरूको पनि होलिस्टिक प्याकेज ऐन नियमहरूमा भएको कुराहरूले यी कुराहरूको पनि हामीले अनुगमन गर्ने, उहाँहरूलाई निर्देशन गर्ने, उहाँहरूलाई चाहिँ यो विषयमा जानकारी गराउने, बेला बखतमा ठुल्ठुला उद्योग औद्योगिक करिडोरहरूमा ठुलो सङ्ख्या भएको उद्योगमा गएर चाहिँ श्रम ऐन कानुन यस्ता बारेमा चाहिँ बेला बखतमा हाम्रो साधन स्रोतले भएसम्म चाहिँ यस्ता हामीले छलफल गोष्ठीहरू भनौँ न, जनचेतनाका कार्यक्रमहरू पनि उहाँहरूमा गर्ने गरेका छौँ।
सर, जनशक्ति अभावका कारणले गर्दा काम गर्न केही गाह्रो भएको छ तपाईँहरूलाई?
एकदमै जनशक्ति, अब यो जनशक्तिको कुरा कस्तो हुन्छ भने राज्यको साधन स्रोतको उसमा पनि निर्भर रहन्छ। अब हामी लिस्ट डेभलपिङ कन्ट्रिजमा भएको कारणले हाम्रो युरोप अमेरिका जस्तो जनशक्ति हाम्रो राज्य साधन राज्यको सायद के अरे साधन स्रोतले नभएर भए पनि त्यो हाम्रो ओएनएम गर्दाखेरि चाहिँ सीमित साधन स्रोत छ, त्यही पनि त्यसको अप्टिमम युज गर्नुपर्ने हाम्रो अहिले चाहिँ दायित्व छ भनौँ न। समग्र राज्य एउटा अफिसको अथवा समग्र देशकै पनि हामीले जति युरोप अमेरिकामा अथवा विकसित देशमा जहाँ चाहिँ साधन स्रोत बढी भएको देशमा चाहिँ त्यो गर्न म्यानपुलर परिचालन गर्न सक्छ, त्यो त अवस्था छैन। तै ती साधन स्रोतको बढी भइदिएको भए अथवा जनशक्ति बढी भइदिएको भए अझै राम्रो अहिलेभन्दा बढी प्रभावकारी रूपमा चाहिँ काम गर्न सक्थ्यौँ। र पनि हामीले चाहिँ अहिलेको भएकै साधन स्रोतमा पनि हामीले चाहिँ भनौँ न अप्टिमम त्यसको प्रतिफल प्राप्त हुने किसिमले चाहिँ काम चाहिँ गरिरहेका छौँ। हाम्रो बुद्धि विवेकले भएसम्म चाहिँ गरि नै रहेका छौँ।
अन्तमा सर, जहिलेसम्म यहाँ बस्नुहुन्छ कसरी अगाडि बढ्ने, सबैको साथ सहयोग तपाईँलाई कस्तो हुनुपर्छ र सम्पूर्णलाई कस्तो अनुरोध गर्न चाहनुहुन्छ जिल्लावासी होइन प्रदेशवासी जनसमुदायलाई?
यो मेरो सानो अब अहिलेसम्म पनि मैले प्रथम कुरो त अब कुनै पनि कर्मचारी खास गरेर सरकारी कर्मचारी भइसकेपछि निर्देशित जुन कानुनहरू छ, आफूसँग सम्बद्ध कानुनहरू छन्, जस्तै हाम्रो सवालमा भन्दाखेरि श्रमसँग जोडिएका जति पनि कानुनहरू छन् आफ्नो कार्यक्षेत्र मेरो सन्दर्भमा भन्दाखेरि सुदूरपश्चिम प्रदेशभरि 9वटा जिल्ला 88वटा पालिकाभरि चाहिँ हामीले काम गर्ने कार्यक्षेत्र हो। यो कार्यक्षेत्रभित्र चाहिँ हाम्रो यो जनशक्ति साधन स्रोतले भ्याएसम्म, हाम्रो बुद्धि विवेकले भ्याएसम्म चाहिँ जसरी योभन्दा पहिले गरिएको थियो योभन्दा थप, योभन्दा कम होइन, अझै थप ऊर्जाका साथ चाहिँ बढी भनौँ न अझै चाहिँ मनोबल उच्च गरेर चाहिँ यो के अरे आन्तरिक रोजगारी प्रवर्धन व्यवस्थापन र वैदेशिक रोजगारीमा जाने श्रमिकको श्रम स्वीकृतिको कार्यहरू चाहिँ अझ प्रभावकारी ढङ्गले अगाडि बढ्नेछु भन्ने भन्न चाहन्छु। र सम्पूर्ण हाम्रो यो प्रदेशवासी अथवा जिल्लावासी सम्पूर्ण अब जनताहरूलाई भनौँ न सेवाग्राहीहरूलाई चाहिँ तपाईँहरूले आफ्नो गर्नुपर्ने दायित्व, आफूले सेवाग्राहीको तर्फबाट जुन पनि डकुमेन्टहरू अपलोड गर्नुपर्ने कुराहरू हुन्छ अथवा चाहिँ एभिडेन्सहरू दिनुपर्ने, मुद्दाको सवालमा एभिडेन्सहरू दिनुपर्ने हुन्छ, आफ्नो तर्फबाट गर्नुपर्ने कामहरू तपाईँहरूले पुरा गऱ्यो भने पनि हाम्रो चाहिँ कानुन अनुसार जुन हामीले गर्नुपर्ने निभाउने दायित्व छ त्यो चाहिँ पूर्ण रूपमा कानुन र अक्षरशः पालना गर्नेछौँ। र यहाँहरूको सदैव जहिले पनि यहाँहरूले यहाँ श्रम कार्यालयबाट लिनुपर्ने सेवाको लागि चाहिँ हामी जहिले पनि सेवा दिन तत्पर छौँ भन्न चाहन्छु।
समय र जानकारी दिनुभयो, धन्यवाद सर।
धन्यवाद सर।